नमस्कार। आनन्दै आनन्दमा हामी सधैँ रहिरहनलाई मुख्य बाधा दुईटाबाट प्राप्त भइराखेको छ। अर्थात् दुईटा बाधाले गर्दा हामीहरूले आफूलाई सधैँ आनन्दै आनन्दमा राखिराख्न चाहे तापनि हामीलाई विघ्न बाधाहरू आइराखेका हुन्छन्। दुईटा बाधा अड्चन। एउटा भेदभाव। भेदभाव संसारमा रहिरहनुबाट हामीलाई आनन्दै आनन्दमा रहिरहनलाई बाधक बनिराखेको छ। अनि अर्को चाहिँ नि बाधा हो संसारको बन्धन। संसार वास्तवमा नभए तापनि सधैँ एकमात्र भइराखेको भन्ने यस्तो स्थितिमा संसार रहिरहन गएको कारणले गर्दाखेरि यो संसारको बन्धन र भेदभावको कारण, अर्थात् भेदभाव र संसारको बन्धन, यो दुईटा कारणले हामीहरू आनन्दै आनन्दमा रहिरहनलाई हामीलाई सधैँ बाधा भइराखेको छ। यसको समाधान छ। त्यो दुईटै बाधालाई हामी हटाउन सक्छौँ ब्रह्मज्ञान गरेर। एकमात्र उपाय हो ब्रह्मज्ञान गर्ने। ब्रह्म भनेको यथार्थ ज्ञान, यथार्थ हाम्रो स्वरूप, संसारको यथार्थ स्वरूप, भेदभावको यथार्थ स्वरूप, त्यो हो ब्रह्मज्ञान। त्यो एउटै ब्रह्मज्ञान गर्नुबाट हामीले दुवै प्रकारका बाधालाई हामी हटाउन सक्छौँ, एउटा संसारको बन्धन, अर्को भेदभावलाई। यो दुईटैलाई, दुईटैको जरोलाई नै हामी हटाउन सक्छौँ, जसबाट हामी फेरि भेदभावमा हामी फस्नु पर्दैन र संसारको बन्धनमा पनि हामी फस्नु पर्दैन। हामी सधैँ उत्तीर्ण हुन्छौँ र हामी सधैँ आनन्दै आनन्दमा रहिरहन समर्थ हुन्छौँ। यो ब्रह्मज्ञान गर्नको लागि यसलाई भूमिका चाहिन्छ, यसलाई आधार चाहिन्छ, यसको कारणलाई हामीले जान्नुपर्छ। ब्रह्मज्ञान भन्दैमा त्यसै सजिलै छिट्टै सुन्ने बित्तिकै मात्रै हुँदैन, यसको कारणलाई पनि जान्नुपर्छ, यसको भूमिकालाई जान्नुपर्छ, यसको आधारलाई जान्नुपर्छ। त्यो आधारलाई जान्यो भने हामीलाई फेरि ब्रह्मज्ञान तत्कालै भइहाल्छ, टाइम लाग्दैन, समय लाग्दैन, भइहाल्छ। किनभने ब्रह्मज्ञान भनेको हामीहरूको यथार्थ स्वरूप, सबैको निजी स्वरूप हो, सबैको मौलिक स्वरूप हो, सबैको सनातन स्वरूप हो, सबैको पूर्ण स्वरूप हो, त्यो हो ब्रह्म स्वरूप। अब यसको लागि आधार, यसको लागि भूमिका, यसको लागि कारण के छ भने यसको लागि हामी गीतामा जानै पर्छ, गीताको सहारा लिनै पर्छ। किनकि हामी सबैको आधार हो गीता, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि। त्यसैले गीता संसारका हामी सबैको साझा सम्पत्ति हो, साझा शास्त्र हो। के को लागि भन्दाखेरि सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि उपाय उपाय भइराखेको माध्यम त्यो हो गीता शास्त्र। अब यो ब्रह्मज्ञान गर्नलाई जो आधार हो त्यो आधार हामीले दोस्रो अध्यायको 64 श्लोकभित्रैबाट पाउँछौँ। त्यसमा के भनिएको छ भने त्यो 64 श्लोकमा दुई अध्यायको मनलाई वशमा ल्याएर, यसरी सुरुवात हुन्छ। मनलाई वशमा ल्याएर, मनलाई आफ्नो अधीनमा ल्याएर, मनलाई आफ्नो नियन्त्रणमा राखेर, मनलाई आफ्नो कब्जामा राखेर। किनभने मन त कल्पित हो, त्यो त छट्टु हो, छट्टु मन भने वास्तविक स्वरूप हो ब्रह्म। ब्रह्ममा हामी रहन नसक्दा त्यो मन छट्टु भएर पनि साँच्चै भएर बसिराख्यो।
एकदम अति सत्य रूपमा भएको यस्तो रूपमा रहिराख्यो मन। यद्यपि त्यो मन हामीमा कल्पित हो, ब्रह्ममा कल्पित हो, आत्मामा कल्पित हो, परमात्मामा कल्पित हो। त्यसकारणले मनलाई हामीले आफ्नो वशमा ल्याउनुपर्छ, आफ्नो अधीनमा ल्याउनुपर्छ, आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ। अब जस्तो जमिनदारको लागि मुनिब नै सर्वेसर्वा भयो भने त जमिनदारको महत्त्व त छायामा पर्छ नि त। मुनिबको मर्यादा मात्रै अगाडि बढिरहेको, जमिनदारको जो हैसियत हो त्यो त सधैँ ओझेलमा पर्यो। त्यस्तै मुनिब जस्तै हो मन, जमिनदार जस्तै हो ब्रह्म, हामीहरूको यथार्थ स्वरूप। त्यस कारण स्वाभाविक हो जमिनदारको बोलाबाला हुनु पर्यो, उसको सहायक हो जमिन, उसको सहायक हो मुनिब, जो जमिनको रेखदेख गर्छन् मुनिब, जमिनदारको सहायक, मुख्य होइन, मुख्य जमिनदार, सहायक हो मुनिब, कारिन्दा। त्यस्तै ब्रह्म हो हाम्रो यथार्थ स्वरूप। त्यसैले हामी ब्रह्मरूपले रहनु, मनलाई हाबी हुन दिनु भएन, मनलाई ब्रह्मभन्दा माथि राख्नु भएन। राख्यो भने हामी सधैँ दुःख पाउँछौँ। दुःख दुई प्रकारको, एउटा भेदभावको दुःख, अर्को चाहिँ नि संसार रूपी बन्धनबाट सधैँ दुःख। त्यस कारणले पहिलो काम हो मनलाई आफ्नो वशमा ल्याउने। अनि त्यसपछि राग र द्वेषलाई यसलाई जरैदेखि हटाइदिने, किनभने राग र द्वेषले सधैँ लडाइदिन्छ हामीलाई। कहिले रागतिर लाग्यो, कहिले द्वेषतिर लाग्यो, कहिले रिसपट्टि लाग्यो, कहिले प्रेमपट्टि लाग्यो। रिस र प्रेमको चक्रबाट हामी सधैँ खेलौना बनिराख्यौँ राग द्वेषको, मनको। त्यस कारणले पहिला मनलाई वशमा ल्याएर त्यसपछि राग र दोषलाई हटाएर, पुरै हटाएर अनि आफ्नो नियन्त्रणमा रहेको जो इन्द्रिय छ त्यो इन्द्रियबाट खानपिन आदिको भोग गरिरहने। यस्तो जो इन्द्रियलाई जितेर जो रहनुहुन्छ, यस्तो इन्द्रजितलाई, इन्द्रमाथि विजय गर्नेलाई जसरी अहिले विजय गरियो, किनभने मनलाई पनि आफ्नो वशमा ल्याइयो र रागद्वेषलाई पनि समूल मूलसहित जरासहित हटाइयो। यस्तो जो आफू हो, जो यथार्थ शुद्ध आफू हो र आफ्नो नियन्त्रणमा आइसकेको जो इन्द्रिय हो, त्यसको जस्तो श्रवण इन्द्रिय, सुन्नु, देख्नु, खानु आदि जो छ, यसलाई किनभने इन्द्रियलाई आफूले जितिसकेकोले, इन्द्रिय आफ्नो अधीनमा भइसकेकोले अधीनमा भएका इन्द्रियहरूबाट दैनिक खानपान आदिहरू गरेर आफ्नो भोग रहेर जो यथावत आफ्नो जो यसलाई हटाउन सकिन्न खानपिन आदि त्यस प्रकारको भोग लाई उपयोग गरेर यसरी हामी इन्द्रजित हुन्छौँ, इन्द्रमाथि विजेता हुन्छौँ। यस्तो इन्द्रलाई जित्ने जो हो उहाँको नै आत्माको अनुभव भइरहन सक्ने हुन्छ, अर्थात् ब्रह्मको अनुभव भइरहन सक्ने हुन्छ, अर्थात् ब्रह्मज्ञानमा स्थिति भइरहन सक्ने हुन्छ। कसको लागि भन्दा जसले इन्द्रियलाई जित्नु भएको छ। कसरी जित्नु भएको छ भने राग द्वेषलाई जरैदेखि हटाएर।
रागद्वेषको जो कारण अज्ञान हो, माया हो, त्यसलाई नै हटाएर साथै मनलाई आफ्नो वशमा ल्याएर, किनभने मनले नै यो डुलाउने हुनाले, संसार भ्रमण गराउने हुनाले, 84 लाख योनि घुमाउने हुनाले त्यस्तो घुमाउने मनलाई अब घुम्न नदिने, किनकि त्यो मन पहिला हाबी भएको थियो, मुख्य भएको थियो, त्यसैले घुमाएको थियो। अब वशमा आयो, आफ्नो नियन्त्रणमा आयो, रागद्वेष पनि हट्यो, अब इन्द्रियहरू पनि अब सबै नियन्त्रित भए, त्यसले आफ्नो दैनिक अथवा जो खानपानको जो छ त्यो भोग भइराख्यो। कुन अवस्थामा भन्दा इन्द्रियलाई जितेर। इन्द्रिय जित्नु जो आधार हो ब्रह्मज्ञानको, त्यो प्राप्त भएको हुनाले यस्तो प्राप्त स्थितिमा आत्मामा रहिरहनु सम्भव हुन्छ, अर्थात् ब्रह्ममा रहिरहन सम्भव हुन्छ। आत्माको परिपूर्ण रूप हो ब्रह्म। अब यो कसरी यस्तो हुन्छ भन्दाखेरि समाधिमा रहिराखेको कारणले, किनभने जो आफू अघि मनमा रहिएको थियो, इन्द्रियको अधीन भइएको थियो, अब मन पनि आफ्नो अधीनमा आयो, इन्द्रिय पनि आफ्नो अधीनमा आयो। अब इन्द्रजित आफू आफ्नो हैसियत। अब यस्तो हाम्रो जो स्थिति हो अब आत्मामा हो। अब हाम्रो आत्मामा रहिराखेको स्थिति हो यो समाधिपूर्वक एकनासले रहिरहनुपूर्वक, किनकि आत्मा ब्रह्म त सधैँ एकनास हो, यो रागद्वेषले प्रभावित होइन, मनले प्रभावित होइन, यो त सर्वे सर्वा हो ब्रह्म आत्मा। यस्तो स्वरूपमा हामीहरू समाधिको रूपमा राख्न गएका हुन्छौँ। इन्द्रिय जित भएपछि हामीलाई यस्तो उपलब्धि प्राप्त हुन्छ र हाम्रो स्थिति हो समाधि रूपमा। अब हामीहरूको स्थिति हिजो अस्ति जस्तै आज भोलि भइराखे तापनि अब स्थिति हाम्रो अर्कै रूपले हुन्छ। कस्तो भने हाम्रो चाहिँ नि समाधि रूपमा स्थिति हुन्छ, आत्मा रूपमा स्थिति हुन्छ अथवा ब्रह्म रूपमा स्थिति हुन्छ। कामकाजहरू नियन्त्रित इन्द्रियबाट भइराखेका हुन्छन् र आफ्नो त्यो अनात्म संसारपट्टि दृष्टि जाँदैन, भेदभावपट्टि दृष्टि जाँदैन। अब त आत्मापट्टि मात्रै दृष्टि जान्छ, ब्रह्ममा मात्रै दृष्टि जान्छ, परमात्मा मात्रै दृष्टि जान्छ। यसरी आफू अर्थात् हामी आत्मा रूपमा हाम्रो स्थिति लगातार समाधि रूपबाट बनिरहन्छ भने अर्कोतर्फ हाम्रो अधीनमा रहेका इन्द्रियहरूबाट आफ्नो जो खानपान आदि हो त्यो चाहिँ नि चलिराखेको हुन्छ। तापनि त्यसमा हाम्रो ध्यान त्यसपट्टि हाम्रो जाँदैन, किनभने पुरानो संस्कारले कामकाज भइराखेको छ, जो हुनुपर्ने छ त्यो भइराखेको छ, संस्कारले गरिराखेको छ। तर हाम्रो भित्री जो हो त्यो चाहिँ नि आत्मामा रहिराखेको छ, ब्रह्म रूपमा रहिराखेको छ। कसरी भन्दा समाधि रूपमा। यसरी हामी प्रसन्नतामा आनन्दमा हामी रहिरहेका छौँ, किनकि हामी समाधि रूपले परमात्मा रूपले लगातार एकनासले रहिराखेका छौँ भने हाम्रो नियन्त्रित इन्द्रियबाट जो हाम्रो चाहिने कामकाज अथवा खानपिन आदि त्यो चाहिने स्वभावतः चलिराखेको छ। यस प्रकारले हामी आनन्द मुद्रामा, हामी आनन्द रूपमा हामी रहिराखेका छौँ। यस्तो हामीहरूको यति बेलाको हामी सबैको निजी अनुभव हुन जान्छ। यसरी हामीले ब्रह्मसँग आफूले एकता गरेर, अर्थात् ब्रह्म नै आफ्नो स्वरूप हो भनेर यसरी ब्रह्मभावमा रहिराखेपछि यसको लागि हामी प्रयत्नै गर्नुपर्छ, अभ्यासै गर्नुपर्छ। अभ्यास यसरी गरिरहेपछि हाम्रो चाहिँ नि संस्कार चाहिँ रहिरहन्छ। यसरी संस्कार अभ्यासपूर्वक रहिरहेपछि आखिरीमा गएर त्यो स्वभावत स्वतः त्यो हामी चाहिँ नि ज्ञानीको लक्षणमा स्वतः रहिरहेन हुन्छौँ। पछि प्रयास गर्नु पर्दैन, प्रयत्न गर्नु पर्दैन, किनकि जो हामीले प्रयत्न गरिसकेका छौँ अथवा गरिरहेका छौँ यसको प्रयत्नले ब्रह्मरूपमा रहिरहने यस्तो अभ्यासको कारणले गर्दा सुरुमा प्रयत्न भए तापनि आखिरीमा त्यो बिना प्रयत्न हामीले स्वतः आफ्नो ब्रह्मस्वरूपको अनुभव गरिरहने हुन्छौँ र अनि हाम्रो चाहिँ नि भेदभाव भन्ने कुरा समूल नष्ट हुन्छ, किनकि हाम्रो भित्रबाट आत्माको अनुभव भइरहेको हुन्छ र भेदभाव भन्ने कुरा कुनै पनि प्रकारले कुनै पनि दृष्टिकोणले त्यो हुनु सम्भवै छैन। यसरी समूल भेदभाव नष्ट हुन्छ र संसारको बन्धन पनि नष्ट हुन्छ र हाम्रो स्थिति मुक्त रूपले, परिपूर्ण रूपले, परमानन्द रूपले, आनन्दै आनन्द रूपले ब्रह्म रूपमा भइराखेको हुन्छ। यो हामी सबैको सफल जीवन। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई ज्येष्ठ नागरिक बलराम जीसीबाट सबैलाई नमस्कार।